नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाई अहिले एभेन्युज एट 2मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने माओवादी केन्द्रको निर्णय। कार्य विभाजनमा उपमहासचिव शर्माको असन्तुष्टि। लुम्बिनी प्रदेशको सुस्ता गाउँपालिकालाई गण्डकीमा सार्न एमालेको प्रस्ताव। प्रदेश सभामा संकल्प प्रस्ताव दर्ता। बाराको निजगढमा 3 जनाको ज्यान लिने गरी भएको विस्फोट शंकास्पद। प्रोजेक्टाइल हुन सक्ने आशंकामा प्रहरीद्वारा अनुसन्धान सुरु। काठमाडौँको फोहोर व्यवस्थापन सार्वजनिक निजी साझेदारीबाट गर्न सकिने विज्ञको भनाई। निजी क्षेत्र सहकार्य गर्नुपर्नेमा जोड।
प्राइभेट सेक्टरलाई त्यसै सबै अम्क्यो भन्ने छ नि, त्योमा पनि जानु भएन क्या।
र हमासमाथिको युद्ध जित्ने इजरायली प्रधानमन्त्रीको दावी। युद्धविरामको संकेतसँगै गाजाका बासिन्दाले फेरे खुसीको सास। अब खबरको सिलसिला प्रारम्भ गरौं माओवादी स्थायी समिति बैठक सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा बसेको स्थायी कमिटी बैठकले प्रदेश इन्चार्ज र सह इन्चार्ज तय गर्नुका साथै राष्ट्रिय सभामा उम्मेदवारी दिने निर्णय गरेको हो। त्यस्तै पार्टीले मधेस तराई राष्ट्रिय जागरण अभियान चैत 15 गतेदेखि चलाउने र हिमाल पहाड मधेस राष्ट्रिय एकता अभियान वैशाख 15 गतेदेखि गर्ने निर्णय पनि गरेको छ।
चैत्र 1 गतेदेखि गर्ने भनिएको थियो। अहिले यो समय अलि नपुग्ने भएको हुनाले त्यसको तयारीका लागि अब त्यो पहिला 1 गते गर्ने भनिएको अहिले चैत्र 15 गते गयो। सोही अनुसार अब हिमाल पहाड मधेस राष्ट्रिय एकता अभियान वैशाख 15 गतेदेखि गर्ने निर्णय भएको छ।
माओवादीले कोशीमा उपमहासचिव हरिबोल गजुरेल, मधेसमा सचिव लीलामणि पोखरेल, बागमतीमा अग्निप्रसाद सापकोटा, गण्डकीमा सचिव दीननाथ शर्मा, लुम्बिनीमा सचिव चक्रपाणी खनाल, कर्णालीमा कालीबहादुर मल्ल र सुदूरपश्चिममा गिरिराज मणि पोखरेललाई इन्चार्ज बनाइएको छ। कार्य विभाजन पार्टी निर्माण गर्ने उद्देश्य सहित नभएको भन्दै पार्टी उपमहासचिव जनार्दन शर्माले भने असन्तुष्टि जनाएका छन्।
मैले आफ्नो तर्फबाट निर्णयहरूमा केही असहमतिहरू मैले दर्ज गरेको छु। विशेष गरी कार्यविभाजन जसरी गरियो त्यो कार्यविभाजन सही भएन, पार्टी निर्माणलाई उद्देश्य राखेर भएन, विधान अधिवेशनको ह्याङओभरलाई लिएर कार्यविभाजन गरियो।
विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने आफू लगायतलाई जिम्मेवारी विहीन बनाइएको भन्दै शर्माले असहमति राखेका हुन्। माओवादीले विशेष प्रदेश समितिको इन्चार्ज हितमान शाक्य, प्रवास प्रदेश समिति मध्यपूर्वको इन्चार्ज उपाध्यक्ष पम्फा भूषाल, भारत प्रदेशको इन्चार्ज लक्ष्मण पन्त र युरोप अमेरिका इन्चार्ज राम केसीलाई बनाएको छ। स्थायी कमिटी बैठकले मिटर ब्याजी पीडित, लघुवित्त पीडित र दुग्ध उत्पादक कृषकको समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण समेत गराएको छ। नेकपा एमालेको गण्डकी प्रदेश संसदीय दलले प्रदेश सभा सचिवालयमा एकसाथ 3वटा संकल्प प्रस्ताव दर्ता गरेको छ। गण्डकी प्रदेश सभा सचिवालयमा एमाले संसदीय दलले लुम्बिनीमा रहेको सुस्ता गाउँपालिकालाई गण्डकी प्रदेशमा सार्न संकल्प प्रस्ताव गरेको हो। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान गर्न र कालीगण्डकी तिनहु डाइभर्सन बहुउद्देश्यीय परियोजना गण्डकी प्रदेशसँग समन्वय नगरिकन अघि बढाउन खोजिएको भन्दै सो विषय खारेजीको माग पनि एमाले गरेको छ।
हामीले आज तीनवटा सङ्कल्प प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गरेका छौँ। एउटा यो सुस्ता गाउँपालिका गण्डकी प्रदेश सरकार प्रदेशमा रहनुपर्ने र अर्को प्रस्ताव कालीगण्डकी तिनौ डाइभर्सन यो बहुउद्देश्य परियोजना जो गण्डकी प्रदेशसँग कुनै समन्वय नगरिकन अगाडि बढाउन खोजिएको छ, त्यसको खारेजीको लागि र अर्को पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुचारू गर्नको लागि प्रदेश सरकारले गर्नुपर्ने नीतिगत वा अरू विविध पहल कदमीको बारेमा।
संकल्प प्रस्ताव बुझ्दै गण्डकी प्रदेश सचिवालयका सचिव हरिराज पोखरेलले संकल्प प्रस्ताव प्रदेश सभा सदस्यहरूले एक हप्ता अघि, मन्त्रीहरूले 3 दिन अघि सचिवलाई दिनुपर्ने प्रावधान रहेको बताए।
यो संकल्प प्रस्ताव सबभन्दा पहिला त माननीयज्यूहरूले ल्याउँदाखेरि एक हप्ता अगाडि दिनुपर्ने हुन्छ, मन्त्रीज्यूहरूले 3 दिन अगाडि सचिवलाई दिनुपर्ने हुन्छ र सचिवले कार्यव्यवस्थालाई दर्ता गर्ने तोक लगाइसकेपछि कार्यव्यवस्थाको नाममा तोक लगाइन्छ र यसको स्वीकार गर्ने वा नगर्ने सभामुखजीले गर्नुहुन्छ र संसदको काम कारबाहीबाट यो अगाडि बढ्छ।
तीनवटै संकल्प प्रस्तावहरू सचिवले कार्यव्यवस्थाका नाममा दर्ता गर्ने तोक लगाइसकेपछि प्रक्रिया अघि बढ्ने सचिव पोखरेलले बताए। संविधान अनुसार सुस्ता गण्डकी प्रदेशको भूगोल भए पनि अहिले लुम्बिनीमा परेको छ। गण्डकीको प्रदेश विकास समस्या समाधान समितिको बैठकले पनि यसबारे निर्णय गरेर संघमा पठाएको थियो, तर अहिलेसम्म कुनै जवाफ आएको छैन। अहिले संकल्प प्रस्ताव नै दर्ता गरेर आफ्नो भूमि फिर्ता ल्याउनु पर्ने माग एमाले राखेको छ। सरकारले काठमाडौँका कतिपय स्थानका फुटपाथमा हिँड्न समेत प्रतिबन्ध लगाएको छ। राजधानीका प्रमुख केन्द्रलाई 4 महिनादेखि निषेधित क्षेत्र बनाएको सरकारले फुटपाथमा समेत मंगलबारदेखि प्रतिबन्ध लगाएको हो। सुरक्षामा गम्भीर लापरवाही हुँदा लघुवित्त र मिटर ब्याज पीडित आन्दोलनकारीहरूको समूह संसद परिसरभित्र पसेकामा आवश्यक रणनीति बनाउनुको सट्टा सरकारले संसद भवन, सिंहदरबार र प्रधानमन्त्री निवास बाहिरको पैदल यात्रीलाई अवरोध गरेको हो। नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसर वरपर फुटपाथमा डोरीले घेराबारा लगाइएको छ। यसैगरी प्रधानमन्त्री निवास बालुवाटार र सिंहदरबार क्षेत्रमा पनि सर्वसाधारणलाई हिँडुलमा रोक लगाइएको छ। प्रधानमन्त्री निवास बालुवाटारको उत्तर र पूर्वतर्फको पैदल मार्गमा प्रवेश निषेध लेखेको ब्यानर टाँगिएको छ। सिंहदरबार वरिपरि पनि हिँड्न नदिन डोरी टाँगिएको छ। सुरक्षा संवेदनशीलतालाई हेरेर तत्कालका लागि मात्रै फुटपाथहरूमा निषेध गरिएको काठमाडौँ प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत मङ्सिर 4 मा निषेधित क्षेत्र तोक्न सुरु गरेको थियो। माइतीघरदेखि बानेश्वरसम्म, पद्मोदय मोडदेखि सिंहदरबार पश्चिम गेट, सर्वोच्च अदालत हुँदै माइतीघरको चारैतर्फ र बाबरमहलसम्म, बिजुली बजार पुल हुँदै नयाँ बानेश्वर चोकसम्मलाई एक महिनाका लागि निषेधित क्षेत्र तोकिएको थियो। 5 जना भन्दा बढी भेला भएर जुलुस प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरेको आदेश जारी गरेको थियो। उपनिर्वाचन कार्यतालिका अनुसार आजदेखि मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन हुनेछ। आउँदो चैत 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको उपनिर्वाचनको कार्यतालिका अनुसार वैशाख 15 गते प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 र प्रदेश सभातर्फ बझाङ 1 कमा हुने निर्वाचनका निम्ति कार्यतालिका स्वीकृत भइसकेको छ। चैत 24 गते उम्मेदवारी दर्ताको मिति तय भएको छ। 27 गते अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन चिन्ह प्रदान गरिनेछ। त्यस्तै चैत 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गरिनेछ। उपनिर्वाचनमा भाग लिन चाहने राजनीतिक दल दर्ता गर्नका लागि फागुन 24 गतेदेखि 30 गतेसम्मको म्याद दिई सूचना प्रकाशन गरिने आयोगले जनाएको छ। चैत 22 गते मुख्य निर्वाचन अधिकृतको नियुक्ति र सोही दिन मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी चैत 24 गतेदेखि 27 गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन हुनेछ। चैत 28 गतेदेखि वैशाख 12 गतेसम्म निर्वाचन प्रचार प्रसारको अवधि तोकिएको आयोगले जनाएको छ। वैशाख 15 गते बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुनेछ। सुभाष चन्द्र नेम्वाङको निधनपछि इलाम 2 र पृथ्वी बहादुर सिंहको मृत्युपछि बझाङ क्षेत्र नम्बर 1 को 1 खाली छ। आन्दोलनरत मिटर ब्याज पीडितले आज पनि काठमाडौँमा प्रदर्शन गर्ने भएका छन्।
मंगलबार काठमाडौँमा खाली खुट्टा हिँडेर प्रदर्शन गरेका उनीहरूले आज पनि प्रदर्शनलाई जारी राख्ने भएका हुन्। सरकारले माग सम्बोधन नगरेपछि काठमाडौँमा भेला भएका मिटर ब्याज पीडितले नाङ्गै खुट्टा हिँडेर प्रदर्शन गरेका हुन्। मिटर ब्याज पीडितले भ्रिकुटी मण्डप, भद्रकाली, सुन्धारा हुँदै शान्ति बाटिकासम्म नाङ्गो खुट्टा हिँडेर प्रदर्शन गरेका हुन्। पूर्व पश्चिमबाट न्याय मार्च थालेको 30 दिन भएको छ। लामो पैदलै हिँड्दा पनि सरकारले हाम्रा मुद्दालाई गम्भीर रूपमा नलिएको पीडितको गुनासो छ। पीडितले माघ 16 गतेदेखि पूर्वको झापा, बिर्तामोड स्थित मेची पुल र सुदूरपश्चिमको कञ्चनपुर स्थित गड्डा चौकीबाट न्याय मार्च थालेका थिए। 23औं दिन फागुन 9 गते काठमाडौँ आएका उनीहरू 11 गतेदेखि भ्रिकुटी मण्डप स्थित प्रदर्शनी हलमा बसिरहेका छन्। सोही दिन उनीहरूले सिंहदरबार मार्च कार्यक्रम तय गरे पनि प्रहरीले अवरोध गरेको छ। प्रहरीले सोमबार उनीहरूलाई भ्रिकुटी मण्डपबाट धपाउन खोजेको थियो। पीडितले नछाड्ने अडान लिएपछि मंगलबार भ्रिकुटी मण्डपमै रहेको अर्को हलमा सारिएको छ। न्याय माग्दै मिटर ब्याज पीडित गाउँ गाउँबाट राजधानी आए पनि सरकारले यस विषयलाई खासै गम्भीर रूपमा लिएको छैन। गृह मन्त्रालयले शनिबार मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका अध्यक्ष कुशवाहालाई व्यक्तिगत पत्र मार्फत छलफलका लागि बोलाए पनि छलफल अघि बढ्न सकेको छैन। दुई पक्षबीच मंगलबार पहिलो चरणको वार्ता भए पनि कुनै ठोस निष्कर्ष नआएको संघर्ष समितिले जनाएको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको प्रतिवेदन र कानून संशोधनको विषय देखाएर सरकार पन्छिन खोजेको संघर्ष समितिको आरोप छ। अध्यादेश मार्फत संवैधानिक निकायमा गरिएको 52 जनाको नियुक्ति बदर गर्न मागसहित दर्ता गरिएको रिटको पेशी आज तोकिएको छ। संवैधानिक इजलासमा रिटमाथि सुनवाईका लागि साप्ताहिक पेशी तोकिएको हो। 2077 मङ्सिर 1 गते सर्वोच्च अदालतमा दर्ता भएको रिटमाथि संवैधानिक इजलासमा सुनवाईका लागि पेशी तोकिएको हो। यसअघि लगातार 3 पटक उक्त मुद्दा हेर्न नभ्याउनेमा परेको थियो। संवैधानिक फाँटको पहिलो सूचीमा संवैधानिक नियुक्ति सम्बन्धी रिटमाथिको सुनवाई रहेकाले आजबाट रिटमा निरन्तर सुनवाई हुने सम्भावना छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले संवैधानिक परिषद सम्बन्धी ऐनमा अध्यादेश मार्फत संशोधन गरी विभिन्न संवैधानिक निकायमा नियुक्ति गरेका 52 जना पदाधिकारी तथा सदस्यहरूको नियुक्ति बदरको माग गर्दै रिट परेको थियो। रिटमा यसअघि 2078 चैत 9 गते कारण देखाउ आदेश जारी भएको थियो। रिटमा संवैधानिक नियुक्ति लिएका 52 जना राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, संवैधानिक परिषदका सदस्य आदिलाई विपक्षी बनाइएको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा समेतलाई विपक्षी बनाई दायर रिटमा प्रधान न्यायाधीशले नै हेर्न मिल्ने कि नमिल्ने भन्ने विषयमा समेत रिट परेपछि सो मुद्दा पछाडि धकेलिएको थियो। सगरमाथा आरोही एवं पत्रकार Rojita Buddhacharya National Aeronautics and Space Administration नासामा पूर्ण छात्रवृत्तिमा अध्ययन गर्ने पहिलो नेपाली महिला बनेकी छिन्। नासामा अध्ययनका लागि पूर्ण छात्रवृत्तिमा नाम निकालेसँगै आज उनी त्यसतर्फ प्रस्थान गरेकी हुन्। प्रस्थान अघि काठमाडौँमा एक कार्यक्रमबीच बुद्धाचार्यलाई मोतीदेवी स्मृति केन्द्रले साहसिक महिला, सगरमाथा आरोही तथा युवा वैज्ञानिक सम्मान गरेको छ। सो क्रममा उनले विगतको आफ्नो आर्थिक अवस्था कमजोर हुँदा खेप्नु परेको समस्या र दुःखको स्मरण गरिन्।
अझै पनि रियलाइज हुन्छ कि यदि म बाङ्गेमुढामै नजन्मेको भए, प्रभात माध्यमिक विद्यालयमै नपुगेको भए, अथवा त्यो स्कुलमा विद्यार्थीलाई माया गर्ने त्यस्तो टिचरहरू नभएको भए चाहिँ मैले मेहनत गरेर पनि म ठाउँमा पुग्दिनँ थिएँ। तर स्पेस टेलिस्कोप साइन्स इन्स्टिच्युट जो चाहिँ अमेरिकाको बाल्टिमोरमा छ, मेरील्यान्डमा, त्यहाँ चाहिँ यदि कोही मान्छे यसरी हिँडिरहेछ, भुइँतिर हेरिरहेछ भने ऊ तिमीसँग ठोक्किन आयो भने पनि नठोक्क, ऊ चाहिँ वैज्ञानिक हो, उसले केही कुरा दिमागमा खेलाइरहेछ, तिमीसँग ठोक्कियो भने उसको आइडिया भङ्ग हुन्छ भनेर सिकाउनु भएको थियो क्या हामीलाई फर्स्ट ओरिएन्टेसनमै।
यसअघि पनि रोजिताले अमेरिकाको मेरील्यान्डको बाल्टिमोर स्थित स्पेस टेलिस्कोप साइन्स इन्स्टिच्युटमा छात्रवृत्तिमा अध्ययन गरेकी थिइन्। त्यतिबेला उनी विश्वभरबाट 500 आवेदक मध्ये 14 जनामा छनौट भएसँगै स्पेस टेलिस्कोप साइन्समा उनले पढ्ने मौका पाएकी हुन्। अहिले नासामा पनि पूर्ण छात्रवृत्तिमा अध्ययनका लागि बुद्धाचार्यले मौका पाएकी हुन्। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संघीय संसद सुनचोरहरूको संसद बनेको बताएका छन्। मंगलबार सभासद मञ्च नेपालले आयोजना गरेको संविधान सुशासन र समृद्धि विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै पूर्व सभामुख ढुङ्गानाले वर्तमान संघीय संसद सुनचोर, ठेकेदार फटाहा र स्पोन्टरहरूको अखडा बनेको आरोप लगाएका हुन्। उनले सबै भ्रष्टाचारीहरूलाई सांसद बनाउने काम भइरहेको भन्दै वर्तमान निर्वाचन प्रणाली नै फेर्नुपर्ने पनि बताए। पूर्व सभामुख ढुङ्गानाले संविधानको आधारभूत चरित्रमाथि प्रश्न उठिरहेको भन्दै जनताले आन्दोलन गरे 2072 सालको संविधान उल्टिन सक्ने चेतावनी समेत दिए। कार्यक्रममा पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले पनि संघीय संसदको ओज र गरिमा घटेको बताए। उनले संसदमा चयन हुने शब्द र वाक्यहरू संसदको ओज र गरिमा अनुसार हुनुपर्नेमा त्यस्तो नभएको बताए। पूर्व सभामुख सापकोटाले विचारको रिक्तता र शून्यताका कारण संसदको लोकतान्त्रिक अभ्यासलाई मजबुत पार्न नसकिएको स्वीकार गरे। पूर्व सभामुख सापकोटाले संविधानका तीन आधार स्तम्भहरू संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई भत्काउने साजिश भइरहेको भन्दै त्यसविरुद्ध अभियान छेड्नुपर्ने पनि बताए। काठमाडौँको फोहोर व्यवस्थापनको एकमात्र विकल्प सार्वजनिक निजी साझेदारी मोडल भएको विज्ञहरूले औल्याएका छन्। निजी क्षेत्रलाई समयमै जिम्मेवार दिन नसके उपत्यकाको फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै जाने समेत विज्ञको भनाइ छ। पूर्वाधार विज्ञ आशिष गजुरेलले 2066 सालमा काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनको लागि निजी क्षेत्रसँग विस्तृत परियोजना विकासका लागि प्रस्ताव अहिलेसम्म कार्यान्वयन नहुँदा फोहोर व्यवस्थापनमा चुनौती बढ्दै गएको दावी गर्छन्।
काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन निजी क्षेत्र मार्फत सार्वजनिक निजी साझेदारी PPP मोडेलमा गर्ने भनेर नेपाल सरकारबाट 2009मा सुरु भयो। भनेपछि झन्डै 14-15 वर्ष अगाडि चाहिँ त्यो सुरु भयो र त्यसलाई तार्किक निष्कर्षमा चाहिँ अझसम्म पुगिसकेको छैन। कहिले सङ्घीय सरकारले चाहिँ अगाडि बढाइराखेको परियोजनालाई फेरि निजी क्षेत्र, निजी के अरे स्थानीय तहतिर पठाइयो। अब फेरि स्थानीय तहले चाहिँ यो सङ्घीय सरकारमै चाहिँ पठाउने भन्ने जुन निर्णय गर्यो, यो चाहिँ ठिक निर्णय पनि हो।
वातावरण विज्ञ अलका सापकोटाले सरकारले वैज्ञानिक फोहोर व्यवस्थापनको लागि सार्वजनिक निजी साझेदारीमा काम गर्ने गरी निर्णय गर्नुपर्ने बताउँछिन्।
ट्रान्सप्यारेन्ट रूपमा टेन्डरहरू हैन, जस्तो टोल टोल छुट्याउने कि हैन, एउटा एउटा वार्डलाई दिने कि विभिन्न थरी प्राइभेट सेक्टरहरूमा जाने हो भने, तर त्यसको डाइरेक्ट सरकारले मोडेल बनाउनु पर्यो। हाम्रो के छ भने प्राइभेट सेक्टरलाई त्यसै सबै अम्क्यो भन्ने छ नि, त्योमा पनि जानु भएन के। प्राइभेट सेक्टरलाई इन्भल्भ गराउने, तर सरकारले चाहिँ सरकारमा बसेकोले अथवा स्थानीय निकायमा बसेकोले मोड्युल बनाउनु पर्यो। हामी चाहिँ यो ट्रान्सप्यारेन्ट रूपमा यसरी कम्पिटिसनमा हामी टेन्डर खोल्छौँ हैन, र पहिला नै राख्छौँ तिमीहरूले यो यो गर्नुपर्छ, र कम्तीमा पनि 10 वर्षको दियो भने के हुन्छ भने त्योभन्दा धेरै नै पहिला दिनु हुँदैन।
सरकारले 15 वर्ष अघि सारेको सार्वजनिक निजी साझेदारी अवधारणा अहिलेसम्म कार्यान्वयन गर्न नसक्दा चुनौती बढ्दै गएको सापकोटाको भनाइ छ। सरकारले फोहोर व्यवस्थापनलाई व्यवस्थित बनाउन निजी साझेदारीमा जाने तयारी गरे पनि 15 वर्षदेखि निर्णय हुन सकेको छैन। सरकारले संस्थागत अर्थात् वैदेशिक रोजगार व्यवसायी कम्पनी मार्फत नेपाली श्रमिकलाई स्पेसिफाइड स्किल वर्कर SSW श्रमिकको माग ल्याउन र जापान पठाउनका लागि कानूनी बाटो खुला गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जापानमा निश्चित सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 ल्याएसँगै संस्थागत रूपमा माग ल्याउन र जापान पठाउनका लागि कानूनी बाटो खुलेको हो। कार्यविधिमा जापानमा स्पेसिफाइड स्किल वर्कर पठाउने म्यानपावर कम्पनीसँग भाषा र सिपका लागि प्रचलित मापदण्ड बमोजिमको आफ्नै स्वामित्वको तालिम केन्द्र वा पूर्णकालीन उपयोग गर्न सकिने गरी करार सम्झौता गरी लिएको तालिम केन्द्र भएको हुनुपर्ने उल्लेख छ।
एसएसडब्ल्यू प्रणाली अन्तर्गत रोजगारीका लागि जापान जान इच्छुक नेपाली नागरिकले जापान सरकारको सम्बन्धित निकायबाट मान्यता प्राप्त संस्था वा इजाजत पत्र प्राप्त संस्थाबाट सञ्चालन भएको जापानी भाषा परीक्षा र पेशागत सिप परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने कार्यविधिमा उल्लेख छ। हाल जिटको मार्फत सीमित नेपाली श्रमिक जापानमा जाने गरेका छन्। जापानले नेपालसँगै चीन, Indonesia, Mongolia, Myanmar, Thailand, Philippines र भियतनामबाट स्पेसिफाइड स्किल वर्कर लिने योजना बनाएको छ। लामो समयदेखि मध्यपूर्व र मलेसियाको वैकल्पिक गन्तव्य खोजिरहेको नेपाली श्रमिकका लागि जापान सुरक्षित र राम्रो कमाई गर्ने श्रम बजार हुने विश्वास गरिएको छ। बाराको निजगढमा सोमबार 3 जनाको ज्यान लिने गरी विस्फोट भएको शंकास्पद वस्तु बारे प्रहरीले अध्ययन जारी राखेको छ। बम जस्तै देखिने सो वस्तु 15 केजी तौलको भएको बताइएको छ। शंकास्पद वस्तु बेच्ने निजगढ नगरपालिका 9 का 29 वर्षीय टीकाराम पाक्रिन र त्यो वस्तु किन्ने रमेश जयसवाल पक्राउ परेका छन्। भारतीय नागरिक जयसवालले निजगढमै कवाडी गोदाम सञ्चालन गर्दै आएका थिए। दुवैले सो सामग्रीमा विस्फोटक भएको थाहा नभएको बयान प्रहरीलाई दिएका छन्। सो सामग्री 6500 रुपैयाँमा किनबेच भएको खुलेको छ। झण्डै 15 किलो तौलको त्यो पदार्थ के थियो खुलेको छैन, तर शंकास्पद वस्तु प्रोजेक्टाइल इन्टेरियल हुन सक्ने आशंका गरेर अनुसन्धान भइरहेको छ। बारा प्रहरीले त्यो विस्फोटक पदार्थको टुक्रा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला काठमाडौँमा पठाउने तयारी गरेको छ। पूर्व पश्चिम राजमार्गसँगै रहेको निजगढ बजारमा रमेश मगरले सञ्चालन गर्दै आएको रोहित वर्कसपमा शंकास्पद वस्तु विस्फोट हुँदा 3 जनाको मृत्यु भएको थियो भने 3 जना घाइते भएका थिए। सञ्चालक मगर पनि सो विस्फोटमा मारिएका छन्। विस्फोटमा परेर भारतको गवाई घर भएका 35 वर्षीय राकेश जयसवाल र वीरगञ्जका 20 वर्षीय ऋतु रजतको मृत्यु भएको छ। पूर्वी नेपालका पहाडी जिल्लामा उत्पादन भएको गाँजा मोरङको सीमावर्ती क्षेत्रमा भण्डारण गरी भारतमा बिक्री गर्न गिरोह सक्रिय रहेको पाइएको छ। गत एक महिनाको अवधिमा मात्र प्रहरीले करिब 2000 किलो गाँजा बरामद गरेपछि गाँजा ओसार पोसारमा ठूलो गिरोह रहेको निष्कर्षमा प्रहरी पुगेको हो। प्रहरीले भने वर्षेनी गाँजा खेती फडानी गर्ने, उत्पादन तथा ओसार पोसार गर्ने गिरोहको सञ्जाल भत्काउने अभियानमा सक्रिय रहेको दावी गरेको छ। लागुऔषध दुर्व्यसनलाई निरुत्साहन गर्न विभिन्न सचेतनामूलक अभियान सञ्चालन गरिरहेको कोशी प्रदेश प्रहरी कार्यालयको भनाइ छ।
अत्यावश्यक सेवा अन्तर्गत सञ्चालन भएका सवारी साधनहरूलाई आधार मानी र ती र त्यस्ता साधनहरूमा चाहिँ गाँजा लुकाई छिपाई तस्करी गर्ने गिरोहहरूले सञ्चालन गरेको आपराधिक क्रियाकलाप अन्तर्गत हामीले लगभग लगभग 2000 केजी गाँजा, 1999 केजी गाँजा बरामद गरिसकेको अवस्था छ हैन।
कोशी प्रदेश प्रहरी कार्यालयका अनुसार गत माघ महिना यता 1919 किलो गाँजा बरामद गरिएको छ।
हेभी लोड अथवा भारवहन।
चालु आर्थिक वर्षको 7 महिनामा मात्रै प्रदेशभर 2008 किलो गाँजा बरामद भएको छ। अघिल्लो आर्थिक वर्षमा यो प्रदेशमा 5815 किलो गाँजा बरामद भएको थियो। प्रहरीले गाँजा लगायत लागु औषध सहित चालु आर्थिक वर्षको माघसम्ममा 758 जनालाई पक्राउ गरेको छ। अघिल्लो आर्थिक वर्षमा प्रहरीले 1151 जनालाई लागु औषध सहित नियन्त्रणमा लिएको थियो। ओसार पोसार, बेचबिखन र प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको गाँजा धनकुटा, उदयपुर, तेह्रथुम, भोजपुर लगायतका जिल्लामा उत्पादन गरी भारत पुर्याउने गरिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ विश्वविद्यालय र रेयुकाई एईको मासुनागा आँखा अस्पताल बनेपाबीच शिक्षा र स्वास्थ्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता भएको छ। विश्वविद्यालय र अस्पतालबीच उच्च शिक्षा र अनुसन्धान प्रदान गर्न स्थापना भएकाले चिकित्सा शिक्षा र अनुसन्धानको क्षेत्रमा आपसी चासो र सहयोग अभिवृद्धि गर्ने सम्झौता भएको हो। सम्झौता कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले विश्वविद्यालयको उद्देश्य अनुरूपको गुणस्तरीय शिक्षा प्रदान मात्रै नभई सिप, व्यवहारिक ज्ञान र प्रविधि तथा अनुसन्धानमा समेत ध्यान दिएको बताए।
दिइराखेको छ, धुलिखेल अस्पतालले पनि दिइराखेको छ, अन्य अस्पतालले पनि दिइराखेका। काठमाडौँ विश्वविद्यालय हामी धुलिखेलमा छौँ, काभ्रेमा छौँ, नेपालमा छौँ, तर अब अन्तर्राष्ट्रिय रूपमा पनि ए काठमाडौँ विश्वविद्यालय भन्ने संस्था छ भन्ने कुरा हामीलाई चिनेको पनि छ र हामीले चिनाउनु पनि पर्नेछ। र यो काम चाहिँ नि विश्वविद्यालयमा बसेर विश्वविद्यालयका पदाधिकारीले, विश्वविद्यालयका शिक्षक कर्मचारीले र हामी स्वास्थ्यकर्मीले मात्रै गरेर नपुग्दो रहेछ। प्रविधि विकासमा
सम्झौताकै अवसरमा अस्पतालले जिल्ला समन्वय समिति र बनेपा नगरपालिकाको आर्थिक र काठमाडौँ विश्वविद्यालयको प्राविधिक सहयोगमा निर्माण भएको 4 तले लिफ्टको प्रयोग गरिएको छ।
र हाम्रो सेवा चाहिँ विशेष गरेर आँखाको सेवा दिनु त्यो एउटा प्रविधि विज्ञ, त्यहाँ विज्ञानले हामी लागि परिराखेको छ र यो लागि परिराख्दाखेरि हामीले अब भनौँ न यो।
लिफ्ट निर्माणका लागि जिल्ला समन्वय समिति मार्फत 60 र बनेपा नगरपालिकाको 40% गरी 49,25,000 खर्च भएको छ। बिरामीहरूका लागि लिफ्ट अत्यावश्यक र महत्त्वपूर्ण रहेको अस्पतालले जनाएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा रहेको बलकोट प्राथमिक स्वास्थ्य केन्द्रमा दक्ष जनशक्ति नहुँदा भिडियो एक्सरे सेवा सञ्चालन हुन सकेको छैन। छत्रदेव गाउँपालिका 2 बलकोटमा रहेको केन्द्रमा दुईवटा भिडियो एक्सरे मसिन भए पनि सञ्चालनमा आउन नसकेका हुन्। भिडियो एक्सरे गर्ने डाक्टर अध्ययन विदामा गएपछि विगत एक महिनादेखि मसिन सञ्चालन भएको छैन।
एक वर्ष अगाडिसम्म यहाँको भिडियो एक्सरे सेवा सञ्चालनमा रहेको थियो। यहाँको दक्ष जनशक्ति चाहिँ तलबी विधामा पढ्न जानुभएकोले, अध्ययन विधामा जानुभएकोले एक वर्षदेखि यहाँ भिडियो एक्सरे सेवा बन्द रहेको छ र यहाँको सेवा लिनबाट वञ्चित यहाँको समुदायहरू जिल्ला अस्पताल र प्राइभेट क्लिनिकमा गएर भिडियो एक्सरे सेवा लिन बाध्य रहनु भएको छ।
प्राथमिक स्वास्थ्य केन्द्रमा 24 घण्टे प्रसुति सेवा, ओपिडी सेवा, ल्याब सेवा, बीमा सेवा लगायतका सेवाहरू प्रदान हुँदै आएको छ। भिडियो एक्सरे सेवा सञ्चालन हुन नसक्दा गर्भवती महिलाहरू बढी मर्कामा परेका छन्। एक्सरे सेवा नहुँदा छत्रदेव, पाणिनी र गुल्मीको छत्रकोटका बासिन्दा उपचार सेवाबाट वञ्चित भएका छन्। एक्सरे सेवा चाँडो सुरु गर्न स्थानीयले माग गरेका छन्। देशभरका माझी समुदायले मंगलबार आफ्नो मुख्य पर्व लदी कोशी पूजा मनाएका छन्। माझी समुदायले प्रत्येक वर्ष फागुन महिनाको तेस्रो मंगलबार विशेष पर्वको रूपमा मनाउने लदी मनाउने गर्दछन्। कुनै पनि मानवीय, भौतिक र आर्थिक क्षति नपुर्याओस् भनेर यो पर्वमा नदीको पूजा गरिने पर्वतका माझी समुदाय बताउँछन्।
साथै त्यो डुङ्गा पल्टिएर आवत जावत गर्ने मानिसहरूलाई क्षति नहोस्, हानि नहोस् भनेर सर्वजात सर्वहितका लागि भनेर पूजा गरिने परम्परा धर्म हो यो। यो कुनै मानिस समुदायको मात्र एकल स्वार्थको लागि नभएर सर्वजात सर्वहितका लागि भनेर बनाइएको एउटा धर्म थियो र त्यसै धर्मलाई बिचमा हामी बाध्यतावश रोकिनु परेको थियो, हराएको थियो। जब हाम्रो घाट हरायो तब हाम्रो यो पूजा हराएको थियो।
माझी समुदायले लदी पर्वमा खोलाको संगममा सामूहिक विशेष पूजाआजा गर्दै खोलालाई बोका, कुखुरा र परेवाको बलि दिने गर्दछन्। पर्वको संरक्षणमा पर्वतका स्थानीय तहले पनि सहयोग गरेका छन्।
अब आउने दिनमा कुस्मा नगरपालिकाले तपाईहरूलाई दिने सुविधा, तपाईहरूलाई के दिन सकिन्छ, के गर्न सकिन्छ, एउटा अध्ययन गरेर एउटा अध्ययन समुदाय समूह बनाएर तपाईहरूको लागि केही गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै।
पर्वत र बागलुङको संगमस्थल मालढुङ्गामा झण्डै 300 माझी समुदायका परिवार बस्दै आएका छन्। माझी समुदायको मुख्य पेसा नदीमा डुङ्गा तार्ने, माछा मार्ने रहँदै आएको छ। जसअनुसार नदीमा माछा मार्दा र डुङ्गा तार्दा नबगाओस् भन्ने कामना सहित वर्षेनी माझी समुदायले लदी पर्वको दिन विशेष पूजाआजा गर्दै आएका छन्। 42औं मगर एकता पाल्पा जिल्लाभर विभिन्न कार्यक्रमका साथ मनाइएको छ। दिवसका अवसरमा बगनासकाली गाउँपालिकाको चिलाङदीमा आयोजित कार्यक्रममा पालिका अन्तर्गतका 9वटै वडाहरूबाट फरक फरक कला संस्कृति प्रस्तुत गरेका छन्। कार्यक्रममा कौरा, झ्याउरे, ठूलो नाच लगायतका नाच र गीत प्रस्तुत गरिएको हो। कार्यक्रममा बगनासकाली गाउँपालिका अध्यक्ष सरस्वती दर्लामी चिदीले मगर समुदायमा रहेको कला संस्कृति र अनुभव साटासाट गर्न यस प्रकारको कार्यक्रम सहयोगी भएको बताए।
उपाध्यक्ष हरिप्रसाद पाठकले पुराना कला, संस्कृति र पुराना मान्छेहरूको अनुभव अनुभूतिलाई नयाँ पुस्तासम्म पुस्तान्तरण गर्नुपर्ने आवश्यकता औंल्याए। दिवसका अवसरमा पाल्पाका 10वटै पालिकाहरूले मंगलबार स्थानीय बिदा दिएका थिए। 42औं राष्ट्रिय मगर एकता दिवस पाल्पाको रामपुरमा भव्यताका साथ मनाइएको छ। एकीकृत मगर उत्थान समाज रामपुर पाल्पा र नेपाल मगर संघ रामपुर पाल्पाले संयुक्त रूपमा मगर एकता दिवससँगै समाजको 16औं वार्षिक उत्सव मगर संस्कृतिमा आधारित झाँकी प्रदर्शन सहित विविध कार्यक्रमका साथ मनाइएको हो। कार्यक्रममा लुम्बिनी प्रदेशका आर्थिक मामिला मन्त्री थन बहादुर मास्की, लुम्बिनी प्रदेश सभा सदस्य राजु प्रसाद श्रेष्ठले परम्परा, भाषा र संस्कृतिको संरक्षण र प्रवर्धन गर्नु आवश्यक रहेको बताए। रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापा, उपप्रमुख बालकुमारी थापाले मगर समुदायलाई आरक्षण मात्र सीमित नभई दक्षता र क्षमताको आधारमा अघि बढ्न आग्रह गरे। दिवसका क्रममा पूर्व पञ्चेबाजा सहित मगर संस्कृतिमा आधारित झाँकी मौलिक वेशभूषामा सजिएर नगर परिक्रमा गरिएको थियो। समारोहमा मगर संस्कृतिमा आधारित मौलिक सोरठी, झ्याउरे, सालैजो, कौरा, फागु प्रस्तुत गरिएको थियो। वार्षिक उत्सवको अवसरमा समूहभित्रका ज्येष्ठ नागरिक तथा उत्कृष्ट विद्यार्थीलाई सम्मान समेत गरिएको छ। राजमार्गमा हुने दुर्घटना न्यूनीकरणका लागि प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैयाले सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। ट्राफिक प्रहरीले पर्साको बिन्दावासिनी, बहुअर्वा भाटा, सिसियाडी बैरिया, पिपरा लगायतको स्थानमा स्थानीयलाई रोकेर सचेतना दिएको हो। कार्यक्रममा प्रहरी नायब निरीक्षक दीपक बस्नेतले सवारी दुर्घटना कम गर्न सामूहिक पहलको आवश्यकता औंल्याए। पछिल्लो समय ग्रामीण सडक विस्तार भएसँगै दुर्घटना बढेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। मध्य प्रदेशको 8 जिल्लामा आर्थिक वर्ष 2079-80 सम्ममा 6274 वटा जनचेतनामूलक कार्यक्रम गरिएको छ। मध्य प्रदेशमा चालु आर्थिक वर्षको माघ मसान्तसम्म 3612 वटा सवारी दुर्घटनामा परी 290 जनाको मृत्यु भएको छ। दुर्घटनामा 5726 जना घाइते भएका छन्। त्यस्तै 1,41,131 वटा सवारी साधनलाई कारवाही गरी 12 करोड भन्दा धेरै राजस्व समेत संकलन भएको छ। पाँचथरको फिदिम नगरपालिकाले सबै माध्यमिक विद्यालयहरूमा सीसी क्यामेरा मार्फत निगरानी गर्ने भएको छ। नगर प्रमुख मित्र प्रसाद काफ्लेले आज एक कार्यक्रमका बीच विद्यालयमा जडान गरिएको सीसी क्यामेराको उद्घाटन गरेका हुन्। नगरपालिकाले 14वटा वडाका 20 माध्यमिक विद्यालयहरूलाई सीसी क्यामेराबाट निगरानी गर्ने भएको हो। प्रत्येक विद्यालयमा 4 वटाका दरले क्यामेरा जडान गरिएको छ। माध्यमिक विद्यालयहरूमा जडित क्यामेराको निगरानी भने फिदिम नगरपालिकाबाट मात्रै गर्न मिल्ने व्यवस्था मिलाइएको नगर प्रमुख काफ्लेले जनाए। सीसी क्यामेरा जडान गर्न फिदिम नगरपालिकाले चालु आर्थिक वर्ष 2080-81मा 8,85,244 रुपैयाँ बजेट विनियोजन गरेको थियो। सोही बजेटबाट विद्यालयमा सीसी क्यामेरा जडान गरिएको हो। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्दै विद्यालयमा पठन पाठनलाई व्यवस्थित र प्रभावकारी बनाउन सीसी क्यामेराको व्यवस्था गरिएको नगरपालिकाको भनाइ छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 13 अर्ब 38 करोड 56 लाख रुपैयाँको विद्युत भारततर्फ निर्यात गरेको छ। समीक्षा अवधिमा 1 अर्ब 47 करोड 64 लाख युनिट विद्युत निर्यात गरिएको प्राधिकरणले जनाएको हो। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको विद्युत भारततर्फ निर्यात गर्दै आएको छ। सोही अवधिमा 1 अर्ब 98 करोड 62 लाख रुपैयाँको विद्युत आयात भएको छ। सुक्खायाम सुरु भएसँगै नदी तथा खोला नालामा पानीको बहाव घटेर जलविद्युत आयोजनाहरूको विद्युत उत्पादन घटेपछि अहिले देशभित्रको आन्तरिक माग धान्न भारतबाट विद्युत आयात भइरहेको छ।
समीक्षा अवधिमा 22 करोड 5 लाख युनिट विद्युत आयात गरिएको हो। प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा 15 अर्ब 36 करोड रुपैयाँ नाफा कमाएको जनाएको छ। यो अवधिमा विद्युत खरिद, प्रशासनिक आयोजनाहरू लगायतमा जम्मा 51 अर्ब 92 करोड 71 लाख रुपैयाँ खर्च भएको छ। प्राधिकरणको मुख्य आम्दानी र खर्च क्रमशः विद्युत बिक्री र खरिद तथा आयोजनाहरूमा हुने गरेको छ। प्राधिकरणले समीक्षा अवधिमा 15 अर्ब 36 करोड 6 लाख रुपैयाँ नाफा आर्जन गरेको छ। गत आर्थिक वर्ष 2079-80 को सोही अवधिमा प्राधिकरणको नाफा 10 अर्ब 91 करोड 60 लाख रुपैयाँ थियो। गत आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा प्राधिकरणको नाफा चालु आर्थिक वर्षको सोही अवधिमा 4 अर्ब 44 करोड 46 लाख रुपैयाँले बढी हो। गत आर्थिक वर्षको नाफा 12 अर्ब 33 करोड रुपैयाँ थियो। आर्थिक वर्ष 2072-73मा 8 अर्ब 89 करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूबाट निरन्तर नाफामा छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदका लागि दरखास्त आह्वान गरिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ नेतृत्वको छनौट समितिले आज एक सूचना जारी गर्दै दरखास्त आह्वान गरेको हो। योग्य नेपाली नागरिकहरूले आगामी फागुन 30 गतेसम्म अध्यक्षका लागि आवेदन दिन सक्नेछन्। आवेदनका लागि 5000 रुपैयाँ दस्तुर तोकिएको छ। धितोपत्र बोर्डका तत्कालीन कार्यकारी अध्यक्ष रमेश कुमार हमाल बोर्डबाट बाहिरिएपछि गत पुस 20 यता बोर्ड अध्यक्षविहीन छ। अध्यक्ष नहुँदा नयाँ स्टक एक्सचेन्जका लागि लाइसेन्स वितरण रोकिएको छ। संसदीय समितिले दिएका निर्देशनहरूको शीघ्र कार्य सम्पादन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले मंगलबार आयोगका पदाधिकारीहरूलाई बोलाएर विगतमा दिएका निर्देशनहरूको कार्य सम्पादन छिटो गर्न ध्यानाकर्षण गराएको हो। बैठकले आर्थिक अनियमितता लगायतका भ्रष्टाचारको परिभाषाभित्र पर्ने गैर आर्थिक भ्रष्टाचारजन्य कार्यमाथि समेत प्रभावकारी रूपमा अनुसन्धान गरी कारवाहीको दायरामा ल्याउने गरी कार्य सम्पादन गर्न पनि आयोगलाई निर्देशन दिएको छ। लेखा समितिले राज्यका संवेदनशील निकायमा गैर सरकारी संस्थाहरूको लगानी तत्काल बन्द गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकले संवैधानिक अङ्ग, व्यवस्थापिका संसद, अदालत, सुरक्षा निकाय, राष्ट्रपति कार्यालय लगायतका राज्यका अङ्गहरूमा गैर सरकारी संस्थाहरूको लगानी, परामर्शदाता नियुक्ति गर्ने कार्य तत्काल बन्द गर्न निर्देशन दिएको हो। बैठकमा समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टले गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई सुशासनको परिधिभित्र ल्याएको दावी गरे। सदस्य सचिव भट्टले नियमन नभएका संस्थाहरूलाई अनुगमन गरी पारदर्शी र क्षमता अभिवृद्धिका लागि परिषदलाई प्रविधि मैत्री बनाउन लागेको पनि बताए। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
Sunsari उद्योग वाणिज्य संघको आयोजनामा धरानमा जारी प्रदर्शनीमा अवलोकनकर्ताको भिड लागेको छ। धरान 16 रंगशालामा फागुन 11 गतेदेखि जारी प्रदर्शनीमा घरेलु उद्योग, कृषि सामग्री तथा बाह्यबाट आएका कृषक तथा घरेलु उद्योगका उत्पादन राखिएका छन्। स्थानीय उत्पादनसँगै प्रदर्शनीमा बंगलादेश तथा पाकिस्तानसम्मका व्यापारीहरूले छालाका जुत्ता, चप्पल, ज्याकेट लगायतका कक्ष राखेका छन्।
यो धरान एक्सपो चाहिँ स्पेसली हाम्रो धरानलाई मात्रै फोकस गरेर होइन, यो यसमा हाम्रो अन्तर्राष्ट्रिय स्तरको यो धरान एक्सपो हो। यसमा हाम्रो बङ्गलादेशबाट, पाकिस्तानबाट र भारतबाट विभिन्न स्टलहरू यहाँ हाम्रो आएका छन् र उहाँहरूले हाम्रो धरानेहरूलाई, हाम्रो जति पनि सहभागीहरू हुन्छ यसमा आउनेहरूलाई चाहिँ हाम्रो सस्तो मूल्यमा पाओस् भन्ने उद्देश्यले उहाँहरू पनि यहाँ आउनुभएको छ।
र धरान एक्सपोमा यो खरिद बिक्रीको मात्रै नभएर, विभिन्न वस्तुहरूको खरिद बिक्री मात्रै नभएर यहाँ धेरै मनोरञ्जनका साधनहरू पनि हामीले राखेका छौँ। जस्तो कि तपाईँलाई जिप लाइनिङको पनि हामीले व्यवस्था गरेका छौँ। भोलिदेखि जिप लाइनको सुरु हुने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु भने यो बच्चाहरूलाई यो खेल तमासा, यो बाल उद्यानको पनि व्यवस्थापन गरेका छौँ।
बालबालिका, युवा पुस्ता तथा ज्येष्ठ नागरिकका लागि पनि मनोरञ्जन प्रदान गर्ने विभिन्न खेल सामग्री पनि प्रदर्शनीमा छन्। सुरुवाती दिनभन्दा पछिल्ला दिनमा अवलोकनकर्ता बढेको सामग्री प्रदर्शनीमा राख्नेहरूको पनि भनाइ छ।
पछि आउने पछि आउने भन्ने हुन्छ क्या। अब यस्तो पहिला पनि यस्तै हो। अब धेरै ठाउँमा स्टल राखिसकेको छु, मलाई थाहा छ नि त। अब लास्ट लास्टतिर नै भिडभाड धेरै हुन्छ। अब व्यापार अब ठिकै छ यतिको।
प्रदर्शनीमा रहेका विभिन्न जात जातिका परिकार, मनोरञ्जनात्मक र साहसिक खेल, जीप लाइनमा पनि अवलोकनकर्ताको भिड रहेको छ। मेलामा 150 भन्दा बढी प्रदर्शनी कक्ष रहेका छन्। प्रदर्शनी फागुन 23 गतेसम्म सञ्चालन हुनेछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दुध किसानलाई भुक्तानी दिलाउनका लागि दुग्ध विकास संस्थान डीडीसी तथा निजी क्षेत्रका डेरी उद्योगीलाई सहुलियत ऋणका लागि सहजीकरण गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दुध किसानलाई तत्कालै भुक्तानी दिलाउन निर्देशन दिएपछि कृषि मन्त्रालय त्यसका लागि पहल सुरु गरेको हो। प्रधानमन्त्री दाहालले निर्देशन दिए पनि किसानले समयमा भुक्तानी नभएको भन्दै देशभर विरोध जारी राखेका छन्। कृषि मन्त्रालयले सहुलियत ऋण अनुदानमा डीडीसीलाई 30 करोड रुपियाँ दिने भएको छ। त्यसका लागि अर्थ मन्त्रालयले सैद्धान्तिक सहमति पनि दिइसकेको छ। यो हप्ताभित्र डीडीसीले सो रकम पाउने र सो रकमबाट डीडीसीले किसानको बक्यौता रकम भुक्तानी गर्ने तयारी छ। निजी क्षेत्रका डेरी उद्योगीले पहल गरेका त्यसका लागि पनि मन्त्रालयले सहजीकरण गरिदिने बताइएको छ। त्यसका लागि निजी क्षेत्रले सबै प्रक्रिया पूरा गरेर निवेदन दिनुपर्ने मन्त्रालयको भनाइ छ। यो महिनाभित्र जसरी पनि किसानको बक्यौता रकम भुक्तानी गराउन मन्त्रालयले पहल गर्ने बताइएको छ। डीडीसी तथा निजी क्षेत्रको गरी किसानलाई भुक्तानी गर्नुपर्ने 5 अर्बभन्दा बढी रकम बाँकी रहेको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। त्यसमध्ये सबैभन्दा बढी रकम डीडीसीको बक्यौता रहेको बताइएको छ। डीडीसीका अनुसार 50 करोड रुपैयाँ किसानलाई भुक्तानी गर्न बाँकी रहेको छ। दुधका किसानहरू मंगलबारदेखि आन्दोलन सुरु गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। त्रिदेशीय टी20 श्रृङ्खलाको दोस्रो खेलमा नेपालले 185 रनको लक्ष्य पछ्याइरहेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा नेदरल्यान्ड्सले 4 विकेटको क्षतिमा 184 रन बनाएको हो। नेदरल्यान्ड्सका लागि मिचेल लेभिटले 54, सिब्रान्ड इङ्गेलब्रेच्टले 49, स्कट एडवार्ड्सले 33 र तेजा निदामनुरुले 31 रन बनाए। नेपालका लागि करण केसी र कुशल मल्लले एक एक विकेट लिए। श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग पराजित भएको थियो। सिरिजको पहिलो खेलमा नामिबियासँग 20 रनले पराजित भएको नेपाल पहिलो जितको प्रयासमा छ। नेदरल्यान्ड्स पनि पहिलो खेलमा नै जित निकाल्दै सिरिजमा सुखद सुरुवात गर्ने प्रयासमा रहेको छ। आजको खेलपछि नेपालले फागुन 18 गते नामिबिया र 19 गते नेदरल्यान्ड्ससँग खेल्नेछ। श्रृङ्खलाको लीग चरणबाट शीर्ष दुई टोली उपाधिका लागि फाइनलमा भिड्नेछन्। फाइनल खेल फागुन 22 गते हुनेछ। नेपालले यसै वर्षको जुनमा हुने 2020 विश्वकपको तयारीका लागि घरेलु मैदानमा आईसीसी क्रिकेट विश्वकप लीग 2 को खेलका लागि सहभागी टिमसँग श्रृङ्खला आयोजना गरेको हो, जसमा नेपालसँगै नामिबिया र नेदरल्यान्ड्स सहभागी छन्। अबको पालो खास खास खबर। नेपाली जनता दलका नेता तथा राष्ट्रवादी गणतान्त्रिक मोर्चाको केन्द्रीय सल्लाहकार श्रवण माझी आम जनता पार्टीमा प्रवेश गरेका छन्। आज काठमाडौँ स्थित पार्टी अध्यक्ष शाहको निवासमा नेता माझी विधिवत रूपमा आम जनता पार्टीमा प्रवेश गरेका हुन्। माझीलाई आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले स्वागत गरे। नागढुङ्गा सिस्नेखोला सुरुङको काम एक साताभन्दा बढी समयदेखि ठप्प भएको छ। फागुन 23मा ब्रेक थ्रु गरिने भनिएको आयोजनाको काम स्थानीयको अवरोधका कारण फागुन 6 देखि अघि बढ्न नसकेको हो। 14 मिटर मात्र सुरुङ खन्न बाँकी छँदा स्थानीयले खानेपानी लगायत माग अघि सार्दै काम रोकेका हुन्। सर्वोच्च अदालतले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदानमा निर्माण हुने प्रसारण लाइनको ठेक्का विवाद सम्बन्धी मुद्दा खारेजको फैसला सुनाएको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र सारङ्गा प्रसाद सुवेदीको संयुक्त इजलासले गत माघ 14 गते गरेको फैसलाको मंगलबार पूर्णपाठ सार्वजनिक भएको हो।
अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 29 मिनेटमा भए भने सूर्यास्त 6 बजेर 3 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।